So hello everyone, welcome back to the my that. So hello everyone, welcome back to the another video. So आजको भिडियो चाहिँ के हुन्छ भने, आजको भिडियो चाहिँ म आज मेरो कलेज भ्लग भनौँ, जस्ट आज पहिलो दिन। सो तपाईँहरूलाई म देखाउने छु आज मेरो कलेज डे है त। सो म चाहिँ अघि 4 बजीतिर उठेको, मैले लुगाहरू टक्क मिलाएँ, आफ्नो ब्यागहरू, किताब है त। सो अब रेडी हुन्छु म, तपाईँहरूलाई त्यही देखाउँछु है त। सो म चाहिँ अहिले घरबाट निस्किसकेँ टक्क लाएर। मेरो टाई अलिक टाई किन छैन भन्दाखेरि त्यहाँ कलेजमा आएकै रहेन रहेछ, सकिएको रहेछ टाई। सो त्यही भएर मेरो चाहिँ टाई छैन अहिले। सो म चाहिँ हिँड्दैछु ठ्याक्क ल्याएर। शुभ बिहानी भइसकेको छ। क्लास चाहिँ 6 बजे स्टार्ट हुन्छ, म 6 बजे हिँड्दैछु घरबाट। यस्तो छ त ताल। ल है त, सिधै तपाईँलाई बाटोमा देखाउँछु होला म, मात्रै यत्तिकै जाँदैछु डुक्कुलाई क्या। ल।
2000 years later.
So अहिले चाहिँ म घर फर्किँदैछु। यस कलेज आज छिटै छुट्टी भयो हाम्रो चाहिँ, त्यही भएर म घर फर्किँदैछु अहिले है त। म त म्याम भोलि भ्लग गर्नै बिर्सेको थिएँ क्या क्लासमा आउँदा। सो अहिले चाहिँ हाम्रो जस छुट्टी भयो भनौँ न, अनि निस्किदिइहालेको म चाहिँ छिट्टो मिठो है त। सो कलेज भ्लग चाहिँ भन्यो, तर त्यति भिडियो गरिनँ मैले है त, त्यही भएर यस्तै भएछ। सो भ्लग चाहिँ यस्तै भयो यार, मैले भ्लग पनि गर्नु पाइनँ। सो है त, अहिले म बाटोमा छु। कलेज भ्लग भनेको थियो, कलेजमा त्यस्तो भिडियो गर्नु चाहिँ पाइएन होइन, यस्तै भयो टुटल फुटल। यो हेरिदिनु होला, मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले बाटोमा छु, टक्क बाटोमा हिँडिरहेको छु भनौँ न। मेरो घरको बाटो चाहिँ आइपुग्न आँटिसक्यो, अब थोरै नै छ। सो है त, घर पनि म छिरिसकेँ, घरको बाटो चाहिँ भनौँ न, घर चाहिँ अब आइपुग्न आँट्यो। सो है त, अब एकैचोटि घर पुगेपछि मात्र भेटौँ होला है। ल।
One eternity later.
भोक लाग्यो अब कोला। अहिलेको 2 बजेको छ दिउँसो। कोला ल है त। मम्मीले यहाँ कोदोको रोटी पनि बनाइदिनु भएको रहेछ, खाँदैछु म। जस मिठो छ है त। फेरि मल उठाउन लाग्यो, कस्तो कालो आएको आम्बो। हो खै ल्याउनु होला नि। ए खानु खानु। ए म ड्रिम रोल्छन्, ओ रोल्छन्, ए मल उठाउन आइज त, मल उठाउन आइज। मल उठाउने हो अब। आम्मो, ल। सो मल उठाएको चाहिँ म भिडियो गर्दिनँ, किनकि आलुचप खाएको दागै। मल चाहिँ अलिक खत्रै ठाउँमा छ, सुँगुरको मल हो कि। मल चाहिँ यस्तो हुन्छ हाम्रो है। सो अब मल उठाइसकेपछि भेट्नुपर्छ हामी है त। Let's go.
20 minutes later.
So मल चाहिँ भरिसकेको छ, अब मल लिएर म जाँदैछु है त। कस्तो मोटाएको यार है त। मल भरिसकेको छ, मल लिएर जानेछु अब म, त्यही देखाउँछु तपाईँहरूलाई है त। आइज बल खेल्न। सो मल चाहिँ लाग्ने चाहिँ एक बोरा मात्र मल हो है त, बोकेर। जो के गर्नु हो?
ल ल, तपाईँलाई नि कुरा लगिदिनु होस्, लान्न अहिले आउँछु, नत्र म यो पुऱ्याइहाल्छु। सो अहिले चाहिँ लसुन लाँदैछु म, एक बोरा लसुन अरे मल अहिले भेट्नुपर्छ है त। हामीले आज मल ल्याइसक्यौँ, तर मम्मी अल्छी भएर भोलि रोप्ने भन्दै हुनुहुन्छ। सायद भोलि रोपेको भिडियो आउँछ होला हाम्रो। मल चाहिँ यत्रो मल ल्याएँ, तर मम्मीले अल्छी भएर, अल्छी मम्मी बसिराख्नु भएको छ यहाँनिर। गल्नु भयो। मम्मीले आज काम ठग्नु भएको छ, भोलि मात्र रोप्ने भन्दै हुनुहुन्छ। सो आजको भ्लग हाम्रो यस्तै टुटल फुटल हुन्छ होला सायद, हेरेर रमाइदिनु होला। रमाउन नसके पनि चौरसी रमाइदिनु होला हाम्रो भ्लग हेरेर है त। यस्तै छ हाम्रो टुटल फुटल भ्लग। सो हामीले चाहिँ पिनिसक्यो। अब म सुँगुरलाई चारो दिन जाँदैछु। चारो दिएको भिडियो बनाउनु चाहिँ बनाउनु त थाहा भएन। अब म चारो दिनु गएको है त, let's go. So म चाहिँ चारो दिन जाँदैछु, रात परिसक्यो। आज ढिलो ढिलो भयो चारो, किनकि मलसलहरू ओसार्यो नि त। अन्त मैले मेरो दबाई पनि पिनेँ मिक्सचरमा। सो त्यही भएर ढिलो ढिलो भयो। चारो दिन गएर चाहिँ एक बाल्टिङ छ चारो चाहिँ है त। आम्मा, घाम त लभली लागेको छ यार पछाडि। ल है त, अँध्यारो अँध्यारो छ, केही देखिँदैन। कट। बोका हेऱ्यो, बोका एउटा माता चाहिँ माता, यहाँ मातालाई भेटिरहेको छौँ हामीले। ओए माता, घर कहाँ हो तेरो? घर कहाँ हो तेरो माता? ओए माता, घर कहाँ हो? सो अहिले चाहिँ हामी जाँदैछौँ, म आङ्गालाई बोकिरहेको छु है त। बाटो कोरै कोरा छ। ओए आङ्गालाई बोकेर लाँदैछु म। सन्चै छ आङ्गा है त। ल बिचरा बिचरा सब्जी नै पाएन। भयो त, नरु अब।
सब्जी नपाउँदा रुने हो।
ए रुदिनस् त। बिचरा।
The next day.
So hello everyone, welcome back to another video. So आज शुभ बिहानी, नयाँ दिन नयाँ ब्लग सुरु भइसकेको छ हाम्रो। सो म चाहिँ अहिले यहाँनिर दुध र बिस्कुट खानु गइरहेको छु र आज हाम्रो खेतमा मलहरू पुऱ्याउनु पर्ने छ। अस्ति धान काटेको भिडियो चाहिँ ठेसरहरू लगाइसक्यो, त्यो मैले हालिनँ। सो अब हेरौँ है त, अब मलहरू पुऱ्याउनु पर्ने छ त्यहाँनिर। Let's see. ओठमा चाहिँ मेरो यो ओठ फुटेर घाउ भइसकेको छ जाडो महिना लागेर है त। सो अरू चाहिँ म साइकल लिनु गएको, ठ्याक्क साइकल लिएर मल पुऱ्याउने साइकलमा है त।
ल्याएर आइज, कुखुराको खोर माथि छ।
सो अहिले चाहिँ हामीले मल सल ल्याइसकेको छौँ। ट्याक्क मल सल खनाइसकेर मैले हातमुख धोइसकेँ। मम्मीले मल छर्दै हुनुहुन्छ। अस्ति जोतिसकेको ठेसर पनि लगाइसक्यौँ हामीले। मम्मीले चाहिँ यहाँ मल छर्दै हुनुहुन्छ। 5 बोरा दुईवटा साइकलमा लिएको थियौँ। ए जोती पनि सक्यो, अझै छ ठ्याक्क जोत्नु। ठेसर चाहिँ लगाइसक्यौँ हामीले है त। भयो, अब लाग्ने घरतिर हामी। मम्मी चाहिँ पुरा काम गरेर आइसक्नु भएको छ हाँस्दै।
काम पाउँदैन। छेउछेउमा खन्नुपर्छ।
ल अब हामी घरतिर लाग्छौँ है त, सक्यो काम हाम्रो। सो अब म चाहिँ हिँड्न आँटेको, साइकल स्टार्ट म चाहिँ साइकलमा हिँडिसकेँ टक्क लगाएर है त, घर फर्किँदै। साइकल चाहिँ हाम्रो बिग्रिरहेछ, त्यही भएर यो छिमेकी आन्टीहरूको साइकल लिएको ल है त। सो म चाहिँ अहिले रक्टोलबाट फर्किसकेँ। हाम्रो खेत चाहिँ यहाँ रक्टोलमा छ है त। घाम आएर ल एकछिनमा भेट्नुपर्छ, म साइकलमा छु अहिले। सो म चाहिँ अहिले घर आइसकेँ। घर आएर बोरा सोरा राखेँ, साइकल पुऱ्याइदिएँ। सो के हुन्छ एकछिनमा थाहा हुन्छ, हेर्दै गर्नु होला है त। यिनीहरू चाहिँ पिकनिक खान जान आँटेको अरे, 50-50 रुपियाँ उठाएर पिकनिक खानु जान आँटेको अरे यिनीहरू। पिकनिक अरे यिनीहरूको 50-50 रुपियाँ उठाएर। टुप्पे हेर, यसले चाहिँ हेडसटै खाएको छ टाउकोमा। यसलाई स्कुलमा खोइ कसले कुटो, ढुङ्गाले हान अरे हौ।
मैले कुटेको हो, मैले छिटायो। यी तपाईँको साइला काकाको पार्टनर यहाँ छ। ओ भेट भेटाइदिन्छु नि।
पिकनिक।
के के हान्छिस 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 के हान्छिस।
खोइ 50-50 रुपियाँ उठाएको छ अरे। अब यिनीहरू के खान्छ यिनीहरू? आम्मा। यिनीहरूलाई पैसा चाहिँ मैले दिएकै पिकनिक खानेलाई। टुप्पेको लुक चाहिँ खतरा छ त यार, हेडसट खाएर टाउकोमा तर। एडब्लुएमले खाएको। आम्मा, ल ल।
सर्ट रेन्जको।